त्यो प्रतिवेदन आफूमा ठिक छ। मैले नै प्रतिवेदन बनाउनु पऱ्यो भए पनि सूर्य थापाको ठाउँमा म भएको भए नि लेख्ने त्यही हो। मैले के भने सहकारीको पदाधिकारी चाहिँ नि रवि छैनन्, डाइरेक्ट चाहिँ नि मतलब पीडितको चाहिँ पैसा सहकारीको ठग्ने चाहिँ नि पदाधिकारी हुन्, अध्यक्ष सदस्यहरू छन् जो एउटा जेलमा पनि छ। त्यो पैसा असुलको लागि उहाँलाई कारबाही सुरु हुन्छ, थुनामा राखिन्छ, उनले ढडोटी राखेर छुटाउन सक्छन्। त्यो जति चाहिँ उनले मासेको छ त्यो त हिसाब आइसकेको छ नि,
त्यो त क्लियर आएको छ।
क्लियर छ नि। अब त्यो त्यसमा के क्लिन चिट भने नि एउटा लाइनका लाइन चाहिँ मतलब के हो भने सबलाई बेकुफ बनाएको छु सांसदहरूलाई।
रवि कराउँदैछन्, स्वर्णिम कराउँदैछन्,
पढे बुद्धि छैन, स्वर्णिम जस्तोलाई नि मूर्ख बनाइदियो। त्यो अर्को एकजना झा छ नि, त्यो झन् मूर्ख छ है, मनिष झा।
मनिष झा।
र रविले चाहिँ आफूलाई चाहिँ क्लिन चिट भयो भनेर चाहिँ एकदम हुङ्कार दिएर चाहिँ सबैको दिमागलाई सर्ट बनाउनु खोजेको छ कि। अब त्यो उसले के दावा गरेको भने हेर के अरे मतलब गगन तिमीले राजीनामा गर्नुपर्छ, तिमीले त गराउनु सकेनौ भन्छ। गगन किन राजीनामा गर्ने भाइ? उसले मासे गरेको चाहिँ नि प्रश्न लेखेकै छ, गफैले पेल्ने के, सबैलाई सर्ट बनाउने। ए हो के रे कस्तो है, त्यसलाई त क्लिन चिट दिएछ, हेर त छाती खोलेर क्लिन चिट पाएँ मान्छे बा भन्ने एउटा प्रभाव त पर्छ नि आइबे केटाकेटीलाई।
ए भनेको त्यो यता गगनलाई पेल्ने सुरमा कार्यकर्ताहरूले गगनलाई त गाली गर्नु पर्यो, अब रविको समर्थक भएपछि गगनलाई गाली गर्ने सुरमा रविलाई बोक्छन् भनेर उनले त्यो भाष्य सिर्जना गर्न खोजिदिए भन्नुभयो।
हो हो हो। त्यस कारणले अब यी मान्छे भने कस्ता हुन् भने जानाजान गैर कानुनी काम गर्ने अनि त्यो गैर कानुनी कामलाई छोपछाप गरेर चाहिँ प्रष्ट हुन खोज्ने र चाहिँ मतलब के भने हुङ्कार दिएर भन्ने कि म जतिको सध्य र म जस्तो इमान्दार मान्छे कोही छैन भनेर देखाउन खोज्ने हुन्। यिनको अन्ततगत्वा यिनको नाङ्गो रूप अब देखिन्छ। भ्रष्टहरूको चाहिँ नि मतलब के भने सरकार भएको हुनाले रविले पनि त्यो चाहिँ मतलब के भने पेलेर चाहिँ नि मतलब के भने भ्रष्टाचार गरे हो। मलाई त के गाली गर्ने, भरत देवले नचिने को छ र? म
त्यो चिनेरै गाली गर्छन्, पहिले पहिले कस्तो मिठो मिठो कुरा गर्नुहुन्थ्यो, अचेल अचेल रविलाई गाली गर्नुहुन्छ भन्छन्।
होइन होइन बुझेको छैनन्, बुझेपछि जय गर्छन् मलाई। किन भरत जङ्गम एउटा सत्यवादी हो, बुढो मान्छे हो, सत्य कुरो बोल्छ, सत्य कुरो त त्यति हुन्छ नि।
हुन त सत्य सधैँ तितो पनि हुन्छ जङ्गम सर।
मैले किन चाहिँ ओहो रवि बाबु राम्रो हुनुहुनेछ, उहाँले क्लिन चिट पाउनुभयो भनेर भन्दा मलाई किन भन्नु परेको छ र? फटा हो फटा भनिदिन्छु मैले त भन्दै त। अब यो कुरो मैले भनेपछि त अरूले नि त भन्छ नि,
जनतामा कस्तो म्यासेज जान्छ जङ्गम सर यस्तो भयो भने त? आश गरेर पार्टी खोलेको 3 महिनामा 22-25 सिट दिएर पठाएको छ एउटा दललाई, त्यो दलले नै जनतामाथि घात गर्छ भने भोलि भविष्यमा जनताले कसलाई विश्वास गर्ने जङ्गम सर?
अर्को मान्छेले गरे पनि यही हो रिपोर्ट के। सूर्य थापालाई धन्यवाद छ। जनताले बोल्न सक्दैन, चिया खाएर गफेर छन्, फलानु राम्रो फलानु राम्रो, लाग्छ छैन तपाईँहरूलाई, बोल्नु पर्दैन त्यहाँबाट गाउँ गाउँबाट रोकेर भन्नुहोस् न, के मैले माथि चिच्याउनु पर्ने हो? मैले ठेक्का ल्याएको छु
2-4 दिन नबोलेर बस्यो भने जङ्गम हरायो भन्ने।
हरायो भन्ने। त्यस कारण रामबहादुर राहुलको चाहिँ नि मतलब के भने भूमि सम्बन्धी आयोगको चाहिँ तपाईँको रिपोर्ट चाहियो, त्यसपछि थाहा हुन्छ यी सबैका चाहिँ अनुहार। तपाईँले बोलेको कुरा हामीले लेखेर राखेका छौँ भने यी लेखेर होइन गरेर देखाउ न। 60,000 रुपियाँ तलब खाने मेयरले उसको चाहिँ टी सर्ट बाँड्न ल बताउनुहोस् मलाई।
आफै बाँडे युवाहरूले, आफै प्रिन्ट गरे, लाए, हिँडे।
कहाँ बाँड्छन् यार, नचाहिने कुरो गरेर कसको लागि हिँड्छ? लौ लौ न लौ न, एउटा भ्रष्टाचार विरुद्धमा चाहिँ नि एकजनाले मलाई चाहिँ सहयोग गरोस् त, त्यो त हिजै मैले यदि चाहिँ नि मतलब बाले उपस्थित भइदिए भए ती सिपाहीहरू पनि मतलब सिभिल ड्रेसमा आउँथे।
देशको मायाले आहुति दिन सक्ने युवाहरूले टी सर्ट बनाउन सक्दैनन् एउटा। दर्शकवृन्द नमस्कार, हामीसँग युग पुरुष भरत जङ्गम हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिको बारेमा कुराकानी गर्नेछौँ। सर्वप्रथम त जङ्गम सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
जङ्गम सर, देशको राजनीतिलाई निहालिरहनु भएको छ, चर्चाको शिखरमा सहकारी प्रकरण नै छ।
हो
सहकारी छानबिन समितिले यति बेला आफ्नो प्रतिवेदन पनि संसदमा पेश गर्यो। जब त्यो छानबिन समितिले संसदमा आफ्नो प्रतिवेदन पेश गर्यो, सूर्य थापाले जति बेला पेश गरे त्यति बेला रवि लामिछानेको एउटा आवाज थियो कि रवि लामिछानेले म निर्दोष साबित भएँ भनेर उनी एउटा खुसीको उत्सव मनाउँदै थिए संसद बाहिर। हेर्नुभयो होला नि होइन?
मैले हेरेँ कति फट्याएँ, कतिसम्म गर्न सक्ने हेर्नु त, दिन दहाडे चाहिँ नि अँध्यारो पार्ने, आप्पा कस्तो मान्छे त्यो।
निर्दोष छु भन्न पनि नपाउने।
निर्दोष कसरी हुन्छ? 85 करोड चाहिँ नि हिनामिना भएको छ, निर्दोष हुन्छ ऊ मान्छे?
रवि निर्दोष छैनन्?
रवि त मैले भने नि, यो आजभन्दा अगाडि पनि मैले के भनेको थिएँ भने वास्तवमा सहकारीको पदाधिकारी जो छ त्यो पीडितलाई ठगेको मान्छे हुन्छ, त्यसलाई ठग भनिन्छ। अनि ठगलाई पनि ठग्ने मान्छे महाठग हुन्छ, पहिले भनिरहेको छु मैले।
यो भाष्य त हजुरले पहिला पनि भन्नुभएको छ।
अथवा महाठगलाई चाहिँ कारवाही गर्ने अधिकार हुँदैन।
कानुनमा, उसलाई मतियार मात्रै भनेर चाहिँ गरिन्छ। त्यसैले चाहिँ नि मतलब के भने सूर्य थापाको रिपोर्टमा उसले चाहिँ नि सहकारी ठगेको भनेर मिल्दैन, तर यति रुपियाँ हिनामिना जो भएको छ त्यसको त भागीदार ऊ हुन्छ, उसले तिर्नुपर्छ भनिसकेको छ नि।
सहकारी ठगलाई ठगेको भन्ने भाष्य हो त्यो,
सहकारी ठगलाई ठगिसकेपछि ऊ महाठग।
सहकारी ठगलाई ठगेको। किन रविले त्यसरी संसद बाहिर गर्जिए त आफ्ना पार्टीका सांसद जति लाइन लाएर?
अनि उहाँ अब एउटा कुरो के छ भने रविले के सोचेको छ भने यो नेपालको सबै मान्छे मूर्ख छन्, स्वाठ छन्, भाषा बुझ्दैनन्, मेरो चाहिँ नि मतलब के भने हाबी जाबी कुराले सबै लट्ठ पर्छन् भन्ने छ क्या उसलाई,
ए म चर्को बोलिदिएपछि नेपालीले त्यही पत्याउँछन्,
सबै पत्याउँछन् भन्ने छ। अझ स्पेसल्ली चितवनका आइमेहरूले बुझ्छन् उसका भाषा, महिलाहरूको चाहिँ मतलब के बुद्धि भुटिया छ।
महिलाहरूको बुद्धि भुटिया, सोझा सादा दिदीबहिनीको।
हेर्नुहोस् त लाजको मर्दो,
जस्तो रविले भने सहकारीमा गगन थापालाई पनि चुनौती दिए, अहिले पनि प्रमाण छ भने लिएर आऊ भनेर हिजै पनि भने,
किन क्यामेरा ठुलो के प्रमाण चाहियो? गगन थापाले भनिहाल्यो नि, अब तिर्नु पऱ्यो नि त पैसा, कति तिर्नु, तर तिर्नु त पऱ्यो नि। अब उनीसँग मतलब के भने एउटा कुरो 75 सालसम्म 2 कौडी थिएन, त्यसको साक्षी म छु है।
त्यो त हजुरले भन्दै आउनु भएको छ।
आज 81 साल हुँदा उसले 83 करोडको 15% तिर्नु पऱ्यो, कति पर्सेन्ट तिर्नु पऱ्यो ल भन्नुहोस् त? 10-5 करोड त तिर्नु पऱ्यो नि, कहाँबाट ल्याउँछ? उनको घरको चाहिँ पुरा जमिन बेच्दा पनि 25 लाख,
ब्याज स्याज हिसाब गर्दा त 20 करोड पुग्ला सुरु परे।
त्यो पनि पुग्ला होइन त। त्यसैले उनको हैसियत के? उनको श्रीमतीबाट चाहिँ नि मतलब के भने लिनु पऱ्यो कि ससुरालीले दिनु पऱ्यो?
उनको भनाइलाई हेर्ने र उनको त्यो भाष्यलाई हेर्ने हो भने त सहकारी छानबिन समितिले मलाई निर्दोष करार गर्यो, मेरो कुनै पनि अपराध छैन, हामी निर्दोष साबित भयौँ, उनको भनाइ भन्दैछु।
करार गरेर होइन होइन, निर्दोष होइन, उनको भनाइ मैले सुनिसकेँ। हुँदा हुँदा मतलब के संसद भवनको चाहिँ नि बाहिर आएर पत्रकार सम्मेलन गरेर डेस्क समेत ल्याएर पत्रकार सम्मेलन गरे, एउटा लाइनका लाइन चाहिँ मतलब के भने सबलाई बेकुफ बनाएको छु सांसदहरूलाई।
रवि कराउँदैछन्, स्वर्णिम कराउँदैछन्,
पढे बुद्धि छैन, स्वर्णिम जस्तोलाई नि मूर्ख बनाइदियो। त्यो अर्को एकजना झा छ नि, त्यो झन् मूर्ख छ है, मनिष झा।
मनिष झा।
अब त्यो केटाकेटी त अरू कुरा छोड्दै त्यो मतलब के भने कचाकुचो गरे, तर मनिष झा जस्तो एउटा मतलब भनौँ न अलिकति इन्टेलेक्चुअल मान्छे, राम्रो चाहिँ तर्क गर्न सक्छ। वाग्ले स्वर्णिम वाग्ले आफूलाई अर्थविद भन्छन्, यो सोझै बनिएको छ, त्यहाँ चाहिँ नि मतलब पैसा आएको स्पष्ट छ र दुईजना चाहिँ जिम्मेवार छ भनेर लेखाएको छ उसमा। अनि कसरी क्लिन चिट हुन्छ? क्लिन चिट त त्यो सम्पूर्ण चाहिँ नि मतलब के भने सूर्य थापाको चाहिँ नि के अरे रिपोर्ट नै क्लिन चिट हो। त्यो त्यसमा राईलाई पनि मतलब गर्ने अधिकार छैन। त्यसको सूर्य थापा गर्दै गर्दैन हो नि, सिफारिस गरेर सरकारले गर्दै गर्दैन, गर्नुहुन्छ के त?
त्यसले त कसैलाई कारवाही गर्ने होइन, सिफारिस न गर्ने हो।
अनि
कतिपयले एउटा कुरा के पनि भनिरहेछन् भने जङ्गम सर, रवि लामिछानेलाई सहकारीमा मुछेको भए बरु काङ्ग्रेस एमालेका अरू पनि फस्थे र उनी जोगिने सम्भावना रहन्थ्यो।
हो
तर त्यो प्रतिवेदनले, जुन प्रतिवेदन सार्वजनिक भयो, त्यो प्रतिवेदनले चाहिँ के भन्यो भन्दाखेरि रविलाई जति बेला गृहले चाहन्छ त्यति बेला पक्राउ गर्न सक्छ भनेर भनेको त्यो प्रतिवेदनले भन्ने खालका कुरा पनि गरे।
होइन, होइन यसो छ, त्यो प्रतिवेदन आफूमा ठिक छ। मैले नै प्रतिवेदन बनाउनु पऱ्यो भए पनि सूर्य थापाको ठाउँमा म भएको भए नि लेख्ने त्यही हो। मैले के भने सहकारीको पदाधिकारी चाहिँ नि रवि छैनन्, डाइरेक्ट चाहिँ नि मतलब पीडितको चाहिँ पैसा सहकारीको ठग्ने चाहिँ नि पदाधिकारी हुन्, अध्यक्ष सदस्यहरू छन्, जो एउटा जेलमा पनि छ रमतेल भन्ने, जो डिआइजी भूतपूर्व डिआई छ त्यो पनि अहिले मतलब के दोषी नै ठहरिएको छ। अब मूल त तपाईँको चाहिँ के भने जेबी राई त छँदैछ। त त्यसैले त्यहाँ चाहिँ मतलब के भने उसलाई सहकारी ठगै भन्न चाहिँ नमिल्ने भएको हुनाले यो सहकारीमा ठग भनेर भन्न नमिल्ने, तर सहकारीबाट आएको पैसा अपचलन त भयो त त्यहाँ, त्यो त तिर्नु पऱ्यो नि। त्यो
चोर एउटाले अर्को चोर पनि मिलेर बाँडेर खायो भने जस्तो भन्नुभयो त।
हो मतलब ठगले महाठग, मैले त अस्तिदेखि भनिरहेको छु। सहकारी ठग चाहिँ नि सहकारीका मतलब पदाधिकारी भए, अनि त्यो पदाधिकारीलाई पनि ठग्ने चाहिँ नि महाठग भयो भन्दाखेरि महाठगलाई चाहिँ नि कानुनले कारवाही गर्ने कतै पनि लेख्या छैन, कुनै पनि दफाले। महाठगको इमेजिनेसनै छैन, कल्पनै छैन, ठगै मात्रै। अब ठगको चाहिँ नि मतलब महाठगलाई मतियार भनिन्छ, फेरि मतियारको रूप त गइहाल्छ नि।
हजुरले कानुनी दृष्टिकोण, कानुनको ज्ञाता भएको कारणले पनि मैले सोधेँ, जस्तो जुन संसदीय समितिले त्यो प्रतिवेदनमा रविको बारेमा उल्लेख गर्यो नि, त्यो उल्लेख गरेको कुरालाई यदि उनीमाथि कारवाही भयो भने कस्तो प्रकृतिको कानुनी कारवाही हुन्छ?
अब उनलाई प्रकृतिको कानुन के हुन्छ भने उनलाई चाहिँ नि मतलब के भने अब त्यो पैसा असुलको लागि उहाँलाई कारवाही सुरु हुन्छ।
थुनामा राखिन्छ, उनले ढडोटी राखेर छुटाउन सक्छन्। त्यो जति चाहिँ उनले मासेको छ त्यो त हिसाब आइसकेको छ नि,
त्यो त क्लियर आएको छ।
क्लियर छ नि। अब त्यो त्यसमा के क्लिन चिट भने नि, मूर्ख सबलाई बेकुफ बनाउनु हुँदैन नि।
जनता मूर्ख बनाउने खासमा जङ्गम सर हो के र बनाउन के खोजियो यो स्पष्ट हुने गरी भनिदिन्थ्यो नि।
हामी त होइन, हो ठगमा महाठग भएकै हो। र रविले चाहिँ आफूलाई चाहिँ क्लिन चिट भयो भनेर चाहिँ एकदम हुङ्कार दिएर चाहिँ सबैको दिमागलाई सर्ट बनाउनु खोजेको छ कि। अब त्यो उसले के दावा गरेको भने, हेर के अरे मतलब गगन तिमीले राजीनामा गर्नुपर्छ, तिमीले त गराउनु सकेनौ भन्छ। गगन किन राजीनामा गर्ने भाइ? उसले मासे गरेको चाहिँ नि प्रश्न लेखेकै छ ऊभित्र। अब ऊ सहकारीको मतलब के भने पदाधिकारी नभएको हुनाले उसलाई सहकारी ठग भन्न मिलेन डाइरेक्ट।
त्यहाँभित्र समावेश भएर नठगेको कारणले गर्दाखेरि, बाहिर बसेर ठगेको कारणले गर्दाखेरि भित्रको ठग भन्न पाइएन।
हो, भित्रको ठग भन्न पाइएन।
जीवी भित्र थिए उनलाई सोझै ठग भन्न सकियो।
उसलाई त गरेको गर्छ। उनको त तपाईँको नाता गोताको नि रकम रोक्का हुन्छ, यिनको पनि बुझा पर्ने बित्तिकै रोक्का हुन्छ नि। यहाँ त मूल कुरा के छ भने अब रविले आफ्नो ह्याकुल्लाले पेल्ने भन्छ नि, गफैले पेल्ने के, सबैलाई सर्ट बनाउने। ए हो के रे कस्तो है, त्यसलाई त क्लिन चिट दिएछ, हेर त छाती खोलेर क्लिन चिट पाएँ भन्छ बा भन्ने एउटा प्रभाव त पर्छ नि आइबे केटाकेटीलाई।
ए भनेको त्यो यता गगनलाई पेल्ने सुरमा कार्यकर्ताहरूले गगनलाई त गाली गर्नु पर्यो, अब रविको समर्थक भएपछि गगनलाई गाली गर्ने सुरमा रविलाई बोक्छन् भनेर उनले त्यो भाष्य सिर्जना गर्न खोजिदिए भन्नुभयो।
हो हो हो। त्यस कारणले अब यी मान्छे भने कस्ता हुन् भने जानाजान गैर कानुनी काम गर्ने, अनि त्यो गैर कानुनी कामलाई छोपछाप गरेर चाहिँ प्रष्ट हुन खोज्ने र चाहिँ मतलब के भने हुङ्कार दिएर भन्ने कि म जतिको सध्य र म जस्तो इमान्दार मान्छे कोही छैन भनेर देखाउन खोज्ने हुन्। यिनको अन्ततगत्वा यिनको नाङ्गो रूप अब देखिन्छ, अहिले त देखिया छैन।
मुकुलले भनिसके
हो, नाङ्गो रूप
के हल्ला खल्ला गर्दै हुनुहुन्छ तपाईँहरू, जेल जाने निश्चित छ भने।
जेल नजाला, किनभने उनीहरूको अब सुन्नु न, जेल नजाने कारण के छ भने अहिले पनि तपाईँको सबै भ्रष्टहरूको चाहिँ शासन छ है, भ्रष्टहरूको शासन छ।
राजनीतिक गणित,
ऊ चौथो दलको नेता हो होइन, उसलाई मात्रै जेल हालेर चाहिँ मतलब सबै समस्या समाधान हुँदैन। त्यस कारणले सन्तुलनको दृष्टिकोणले उसलाई डाइरेक्ट नपक्डेला, तर यो मान्छे कारबाहीमा पर्छ। र यदि चाहिँ भएन भने यो सबै भ्रष्टहरूको चाहिँ मतलब के भने सरकार चाहिँ ढलेर अर्को एउटा विशुद्ध राम्रो सरकार आउँछ नि, उनीहरू त फसे फसे।
यिनीहरूको यो चरित्र, यिनीहरूको यो व्यवहार, यिनीहरूको यो प्रवृत्तिले
अब अहिले तपाईँको भ्रष्टहरूको चाहिँ नि मतलब के भने सरकार भएको हुनाले रविले पनि त्यो चाहिँ मतलब के भने पेलेरै चाहिँ नि मतलब के भने भ्रष्टाचार गरे
यो भिड भनेको भ्रष्टको भिड हो, म पनि त्यहाँ छिरेँ भने म पनि दुधले नुहाएर निक्लिन सक्छु भन्ने हो।
हो। अब यही पैसाले चाहिँ नि उसले मतलब के भने पार्टी खोल्यो होइन, यही पैसाले चाहिँ नि जिल्लाभरि चाहिँ नि मतलब के भने पार्टीको चाहिँ नि शाखा खोलेछ होइन। अब यो त जान्छ नि, अब तपाईँकोबाट कमसेकम 1000, 2000, 15,000, 20,000 जान्छ। ए भरत जङ्गलले त महाठगै भनेको छ है रविलाई भनेर गाउँ गाउँमा टोल टोलमा चाहिँ तपाईँको चाहिँ मतलब के भने
कतिपयले गाली गर्छन्,
तपाईँको चाहिँ ऊ के अरे चिया पसलमा कुरा हुन्छ। अब मलाई त के गाली गर्ने, भरत जङ्गलले नचिने को छ र? म
त्यही चिनेरै गाली गर्छन्। पहिले पहिले कस्तो मिठो मिठो कुरा गर्नुहुन्थ्यो, अचेल अचेल रविलाई गाली गर्नुहुन्छ भन्छन्।
होइन होइन बुझेको छैनन्, बुझेपछि जय गर्छन् मलाई। किन भरत जङ्गम एउटा सत्यवादी हो, बुढो मान्छे हो, सत्य कुरो बोल्छ, सत्य कुरो त त्यति हुन्छ नि।
हुन त सत्य सधैँ तितो पनि हुन्छ जङ्गम सर,
मैले किन चाहिँ ओहो रवि बाबु राम्रो हुनुहुनेछ, उहाँले क्लिन चिट पाउनुभयो भनेर भन्दा मलाई किन भन्नु परेको छ र? फटा हो फटा भनिदिन्छु होइन, ठग ठग हो ठग भनिदिन्छु, महाठग हो महाठग भन्नुहोस् न।
जस्तो देख्यो त्यस्तै भन्यो।
भोलि जीवी राई पक्राउ परेर आइसकेपछि अझ रविको वास्तविक कुरो खुल्छ। अझ अहिले त हो, अझ बाँकी छ, बाँकी छ, बाँकी बाँकी छ, किन नहुनु?
मुकुलले त्यही अझै एउटा दुईवटा कुरा काण्डहरू अझै बाँकी छन् रविका भनेर भनिरहेछन् उनले।
अब डबल पासपोर्ट बाँकी नै छ, नागरिकताको केस बाँकी नै छ, अझ बाँकी छ, धेरै छ उसको। ऊ अपराध कार्यमा
84मा रवि चुनावमा उठ्न पनि पाउन्नन् भनेर मुकुलले पहिल्यै भनिरहेछन्।
अब सुन्नुहोस् न, अब उनलाई यो व्यवस्थामा चाहिँ त्यस्तो खास त्यस्तो हुँदैन। यिनी अस्तिकै मतलब के सेकेन्ड चुनावमा उठ्न नपाउने, त्यो त तपाईँको साँठगाँठ मिलाए सत्ता स्वार्थ र 21वटा सिट थियो त्यतिखेर आँखा चिम्लिदियो उसले, के अरे प्रचण्डजीले।
सत्ता स्वार्थ
होइन भने उनलाई नागरिकताको केसमा चाहिँ उठ्न नपाउनु हुन्थ्यो। ल लेखेर दिइदिन्छु म।
त्यस्तो थियो
मैले त बोलेकै थिएँ, भनेकै थिएँ, अनि मेरो त रेकर्ड छ, सबैले सुनिरहेका छन्।
भन्नुभएको थियो हजुरले त।
युट्युबमा मासी मैले समाप्त गर्न सक्दिनँ, युट्युबमा जुन गइरहेको छ आर्काइभ छँदैछ, त्यो त्यो त मैले माछेर माछिन्न।
आर्काइभ त छ नै। जस्तो प्रचण्डले मसँग म्याजिकल 32 छ भनेर भन्थे नि, मसँग जादुमय 32 छ जसले मलाई प्रधानमन्त्री बनाइरहन्छ भन्थे नि। हिजो रविले दिएको अभिव्यक्ति र रासपाका नेता कार्यकर्ताहरू सांसदहरूले दिएको अभिव्यक्तिले रासपालाई असर गर्छ?
रासोपालाई राम्रो असर गर्छ। यी सबै चाहिँ नि बेकामे स्यालको हुइयामा हुइ हुइ गर्ने रहेछन् भन्ने सबैले बुझ्छन्। मैले त भन्दै त अब यो कुरो मैले भनेपछि त अरूले पनि त भन्छ नि।
जनतामा कस्तो म्यासेज जान्छ जङ्गम सर? यस्तो भयो भने त आश गरेर पार्टी खोलेको 3 महिनामा 22-25 सिट दिएर पठाएको छ एउटा दललाई, त्यो दलले नै जनतामाथि घात गर्छ भने भोलि भविष्यमा जनताले कसलाई विश्वास गर्ने जङ्गम सर?
एउटा कुरो के छ भने नेपालमा जतिसुकै घात गर्ने मान्छे पनि माथि आउँछ, त्यो चाहिँ लेखेर राख्नुहोस्। प्रचण्ड जस्तो मान्छे किन आयो त माथि?
जसले पर्फेक्ट घात गर्न सक्यो त्यो अघि बढ्यो।
त्यो माथि आउँछ। त्योसँग नोट चाहियो फेरि, गफ दिने होइन, सुन्नु, गफ दिने कला चाहियो, खर्च गर्ने पैसा चाहियो।
घातीहरूसँग त पैसा भइहाल्छ नि,
दुईवटा कुरामा यो नेपाली जनता भइहाल्यो त, गर्छु भन्छ, यसपालिलाई दिउँ न त भनिदिन्छन्। हेर्नुहोस् त कस्तो कुरा, ल एउटा भोटले कत्रो परिवर्तन गर्छ।
ठिकै छ त नि,
गर्छु भनेको छ, गरी खाओस् न त, राम्रो छ मान्छे, अनुहार पनि राम्रो छ,
मिठो बोल्छ।
मिठो बोल्छ होइन, दिन दहाडे चाहिँ मतलब अँध्यारो बनाउँछ उसले, सक्ने त्यति ताकत छ। त्यत्रो चाहिँ नि मतलब के भने सूर्य थापाको चाहिँ तपाईँको के अरे रिपोर्टलाई क्लिन चिट भन्ने
बारी संसदको अगाडि सूर्य थापाकै अगाडि भन्दा नि फरक परेन नि। शिशिर खनालले त पहिल्यै बिहानै भने त्यो रिपोर्ट जब सूर्य थापाले संसदमा नबुझाउँदै शिशिर खनालले के भनेका छन् भने रविजीले क्लिन चिट पाउनुभयो भनेर हल्ला सुरु गर्ने त्यो छानबिन समितिमा भएका सदस्य शिशिर खनाल हुन्
हो। अब त्यो त शिशिर खनाल उनैकै पार्टीका होइनन् र, अनि सिद्धिहाल्यो नि।
हो नि। संसदमा पेश नहुँदै उनले पहिल्यै भनिसके हाम्रो छानबिन समितिले के निष्कर्ष गर्यो भने भनेर।
होइन, मैले भने नि सूर्य थापाको बाहेक, त्यो शिशिरको बाहेक अर्को मान्छेले गरे पनि यही हो रिपोर्ट के। सूर्य थापालाई धन्यवाद छ। कुरो बुझ्नु
तपाईँले एउटा भन्नुभएको थियो नि, राजाको सम्पत्ति खोजेका सूर्य थापा हुन्, सहकारीको सम्पत्ति खोज्न सक्छन् कि सक्दैनन् त्यो उनका लागि परीक्षा हो, तपाईँ आफैले भन्नुभएको थियो नि।
हो।
सफल भयो नि,
सफल त भन्ने भएन, सरकारले कारवाही गरिदिनु पऱ्यो अनि पो सफल हुन्छ। त्यो रिपोर्ट त एक थन्किन्छ। यस्ता सुन्नु, त्यो यस्तो रिपोर्ट त तपाईँको हरेक वर्ष चाड आउँछ, चाड चाहिँ नि गोदरेजको दराजमा गएर थन्किन्छ, कसैले काम गर्छ।
उनले आफ्नो जिम्मेवारी त निर्वाह गरे भनेपछि लाल आयोगको प्रतिवेदन र यो यस्तै हो। लाल आयोगको प्रतिवेदन बरु हल्लामा पनि आएन बाहिर के के छ भन्ने।
त्यस्तै सबै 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 लगभग त्यस्ता यस्ता किसिमका मैले त कति बोलेको छु, मुद्दा गरेको छु मैले सर्वोच्चमा। त्यो
तपाईँले धेरै मुद्दा लड्नु भएको नि राष्ट्रको लागि,
चिज निकाल्नु पऱ्यो भने अब भन्नुहोस् न, अहिले तपाईँको राहुल आयोगको चाहिँ नि भूमि सम्बन्धी तपाईँको चाहिँ ऊ छ, रिपोर्ट छ, त्यो अहिले गायब छ। त्यो भूमि सम्बन्धी रिपोर्ट यदि आयो भने कमसेकम 10 लाख चाहिँ नि रोपनी जग्गा सरकारी कायम हुन्छ। ल ल बताउनुहोस्। अब त्यो कुरो मलाई थाहा छ, अब त्यो गायब गरेर राखेको सार्वजनिक हुन्न।
सार्वजनिक हुन्न, कार्यान्वयन हुन्न।
अब त्यो कुरो मैले भनिरहेको छु, अहिले पनि भने रामबहादुर रावलको तपाईँको चाहिँ नि भूमि सम्बन्धी चाहिँ नि आयोगको चाहिँ नि मतलब के भने रिपोर्ट खै, यो प्रश्न गरेँ मैले। जनताले बोल्न सक्दैन, चिया खाएर गफेर छन्, फलानु राम्रो फलानु राम्रो, लाग्छ छैन तपाईँहरूलाई, बोल्नु पर्दैन त्यहाँबाट गाउँ गाउँबाट ढोकेर भन्नुहोस् न, के मैले माथि चिच्याउनु पर्ने हो, मैले ठेक्का ल्याएको छु,
2-4 दिन नबोलेर बस्यो भने जङ्गम हरायो भन्ने,
हरायो भन्ने। त्यस कारण रामबहादुर रावलको चाहिँ नि मतलब के भने भूमि सम्बन्धी आयोगको चाहिँ तपाईँको रिपोर्ट चाहियो, त्यसपछि थाहा हुन्छ यी सबैका चाहिँ अनुहार,
कसले कति खायो जग्गा,
कति खायो जग्गा, कति हिनामिना भयो, कस कसले सिद्ध्याए,
राज्यको सम्पत्ति कसरी दोहन भइरहेछ भन्ने प्रश्न बल्ल हुन्छ।
दोहन भइरहेछ, त्यो थाहा हुन्छ।
यो त भयो रवि र सहकारी प्रकरण।
हो, होइन मैले तपाईँलाई
अब धनराज पनि आफैमा छन्। जस्तो धनराजलाई जुन सिफारिस गर्यो नि समितिले छानबिन गर्नका लागि सिआइबीलाई पनि भन्नुपर्छ भनेर भन्यो नि, त्यो चाहिँ जायज नै हो।
ठिकै छ, ठिकै छ त, त्यो जायज हो नि, किनभने उसको चाहिँ यो नक्कली चाहिँ मतलब के भने ऊ साबित भइसक्यो लगभग, होइन,
डिभोर्स नै नक्कली साबित भयो भन्दा हुन्छ।
डिभोर्स नक्कली साबित भइसक्यो। अब सबै हाँस्छन्, अब कति चलाख रहेछ नि त त्यो मतलब के।
ओलीलाई घोच्ने औँलाले आफैलाई घोच्ने भयो,
त्यसैले होइन, ओली पनि बदमास, ऊ पनि को सधैँ मान्छे को छ बताइदिनुहोस् न मलाई,
कोही छैन सधैँ होइन।
कोही छैन। कहीँ न कहीँ केही न केही त्रुटि छ, अनि त्यो त्रुटि मिलाउनुको लागि अर्काको त्रुटिलाई चाहिँ सफा गर्छ, त्यही हो कुरा।
धनराज जेल जान्छन्,
के जाने, पैसा तिरे भइगयो नि, पैसा तिर्दैछन् उनले, त्यो हो त तिर्दैछ नि त।
तिर्दैछन् त किस्ता त,
अहिले पनि 69 साल हो फसादा पऱ्यो हो, उनले बरु नतिरे भए
त्यही किस्ता तिरेका कारणले अहिले फसादमा परे जस्तो स्थिति भइसक्यो।
मलाई थाहा छैन भन्न पाउँथे होला,
भन्ने पाउँथे। उनी त गएर पैसा तिर्दैछन्। श्रीमती अब जिम्मेवार भन्दा श्रीमतीले लिए खाएको चिज चाहिँ नि 69 सालसम्म उनले पैसा बुझाउँदैछन्।
जिम्मेवार बन्दा पनि समस्या हुन्छ यहाँ। उनले त के भने भने मैले पैसा किन तिरेको भने तपाईँ ऊ भइसकेपछि, तपाईँ प्रतिनिधि साक्षी भइसकेपछि तपाईँले भए पनि तिर्नुपर्छ, तपाईँ सम्बन्धित मान्छे हो भनेर भनिसकेपछि मैले पैसा तिर्न सुरु गरेको हुँ भनेर उनले भने।
अनि कहाँ ल्याएर पैसा त्यो देखाउनु पऱ्यो नि त। राजनीतिक मान्छेले कहाँबाट ल्याए पैसा? उनको तलब हामीलाई थाहा छैन सर, उनको घरको मतलब अवस्था नि हामीलाई थाहा छ। काठमाडौँ कतिवटा घर बनाए फाइफुइ गरेर हामीलाई थाहा छ। रातो पासपोर्ट बेचेको गोविन्द भन्दैछन् होइन, गृहमन्त्री के
गोविन्दराज जोशी
गोविन्दराज जोशी बोल्दैछन्, अहिले पनि बोल्दैछन्। यद्यपि उनी पनि भ्रष्टाचारमा फसेका छन्, तर मैले चाहिँ नि यो रातो पासपोर्ट बेचेको मैले कारबाही गरे हो भन्न खोज्दा गृहमा अहिले पनि छ। अनि को छ त यहाँ गङ्गाजलले धोएको ल बताउनु?
अब काङ्ग्रेसले धनराजको बलि दिँदैछ भनेपछि
होइन, काङ्ग्रेसमा फेरि तपाईँको धनराजलाई चाहिँ नि बचाएन भने धनराजले फेरि उडाइदिन्छ काङ्ग्रेसलाई। काङ्ग्रेस
धनराजको छुट्टै गुट छ भन्छन् काङ्ग्रेसमा, धनराजको गुट हल्लिएर के हुन्छ, काङ्ग्रेस हल्लिन्न नि त्यही भन्छन्।
अहिले हो त होइन, होइन अहिले धनराजको
गगन थापाले धनराजमाथि छानबिन गर भनिसके, विश्वप्रकाशले भनिसके, देउबाले त म पार्टी अब म चलाउने होइन केटाहरू तिमीहरूले चलाउने हो, अब म यो कसैलाई बोक्ने उचाल्ने पछार्नेतिर लाग्दिनँ भन्ने सङ्केत गरिसके।
हो ठिक छ त। धनराजको पनि एउटा ग्रुप छ, पैसा छ, टेक्निक छ, नभए केही सिप नलागे चाहिँ नि जातीय नारा लगाएर चाहिँ आउँछन् उनी होइन। म गुरुङ भएको हुनाले चाहिँ नि मलाई चाहिँ नि मतलब के हो भने सके सिद्ध नसके साम्प्रदायिकता उसले बोल्छन्।
साम्प्रदायिकता
अब हेर्नुहोस् न, बोलिहाल्छन्। केही सिप नलागेपछि लास्टमा त्यो के मर्ने बेला चाहिँ नि क्वाइँ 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 कराउँछ नि, त्यो बोल्छन् तिनीहरू।
निम्ने बेलाको दियो जस्तै छ।
हो, त्यहाँ निभ्दैन यिनीहरू। यो व्यवस्था यो संविधान भएपछि निभ्दैन, यिनीहरूले राज गर्छन् गर्छन्,
ए यो संविधान र यो व्यवस्था यस्तो छ कि जहाँ लुप होलै लुप होल छ, जहाँबाट पनि उम्किन मिल्छ।
उम्किन मिल्छ। अब सिद्ध्याइदिनु मैले, ल बताउनुहोस्। अब जनताले यो संविधानलाई राख्ने कि मास्ने आवाज उठाउनु पर्यो।
घरमा बसेर भरत जङ्गमलाई गाली गरेर मात्रै भएन,
अब त्यति भन्दा पनि मलाई त गाली गर्दैनन्, बुझ्ने बुझेका छन्। मलाई मतलब जहाँ गए पनि मतलब भरत जङ्गम सर तपाईँले बोलेको कुरा हामीले लेखेर राखेका छौँ भने, ए लेखेर होइन गरेर देखाउ न, लेखेर राखेको हुन्छ। तिमी विद्वान छौ, लेख्यौ। त्यो विद्वान नभएका चाहिँ मतलब के हो भनेदेखि जुन चाहिँ गाउँ गाउँमा गएर चिया पसलमा बिहान बिहान 6 बजे चाहिँ नि गफ हाँक्छन्, तिनले पनि त बुझ्नु पऱ्यो नि।
आम नागरिकहरूले बुझ्नु पर्यो।
हो,
अनि अर्को एउटा प्रसङ्ग छ सर, बेथितिकै कुरा गर्ने हो, यहाँ थितिको त केही पनि छैन भन्दा पनि हुन्छ। इन्द्रजात्रा, बालेन, आज भर्खर बालेनको समर्थनमा बसन्तपुर पुगेका केही युवाहरू जसले आफ्नो टी सर्टमा बालेनको नाम लेखेका थिए, बालेन त यहाँ छैनन् भले, तिनीहरूलाई प्रहरीले धरपकड गरेर लखटेछ। किन यस्तो भइरहेछ? कसैको समर्थन गर्नै नपाइने हो?
त्यो मैले 3-4 दिनदेखि म बोलिरहेको छु यो कुरा। आज बालेन भएको भए र बालेन त्यहाँ आएको भए ठुलो झडप हुन्थ्यो। यो दुईवटा ऊ आज नहुनु सही भयो।
उनी नहुनु सही भयो।
उनले जानेरै उनी चाहिँ नि इन्डिया बसे र उनले भन्दा चाहिँ के भनेर भने मैले सुने केपी आउने भएको हुनाले मैले चाहिँ बहिष्कार गरेँ भनेर कि त्यो पनि ठिकै छ। झडप हुन किन दुई चारजना मान्छेलाई किन पिटाइ खाने होइन,
प्रधानमन्त्री र मेयरको त टसल सर्वविदितै छ, छताछुल्लै छ।
छँदै छँदैछ, सधैँ सधैँ छ। अब एउटा कुरो भनौँ न, मेयर कहाँबाट पैसा आयो? 60,000 रुपियाँ तलब खाने मेयरले उसको चाहिँ टी सर्ट बाँड्न ल बताउनुहोस् मलाई।
आफै बाँडे युवाहरूले, आफै प्रिन्ट गरे, लाए, हिँडे।
कहाँ बाँड्छन् यार, नचाहिने कुरो गरेर कसको लागि हिँड्छ? लौ लौ न लौ न, एउटा भ्रष्टाचार विरुद्धमा चाहिँ नि एकजनाले मलाई चाहिँ सहयोग गरोस् त।
देशको मायाले आहुति दिन सक्ने युवाहरूले टी सर्ट बनाउन सक्दैनन् एउटा।
ल भ्रष्टाचारको विरोध गरेर 55 वर्ष हो मैले, हिजो जन्मे केटाकेटी 25-30 वर्षका, तिनले मलाई चिनेको छैन र? ल तिनले भ्रष्टाचार विरुद्धको भरत जङ्गममा टाँस्न सक्छन्? जबसम्म पैसा दिन्न जाँदैन। अब मैले पैसा दियो भने भोलिदेखि हजारौँ मान्छेलाई म त टसाएर हेरिदिन्छु, म किरा परोस पनि राखिदिन्छु, भरत जङ्गम जिन्दाबाद पनि बनाइसक्छु।
पैसाको खेल हो।
पैसा खेल त हो नि, हामी जान्दैनौँ।
बालेनले पनि आर्थिक लगानी गरेर
गरेछन् नि। साइबर मतलब के भने ब्युरो छ उनको, सुरक्षा दिने मतलब के जत्था छ उनको। मैले भनेको थिएँ अरू त अरू नगरपालिकाका सिपाहीहरूलाई पनि यिनीहरूले चाहिँ सिभिल ड्रेसमा पठाउन सक्छन् है भने त्यो चाहिँ पठाएको छैन, आज पठाएको छैन, पठाउँदैन। त्यो त हिजै मैले यदि चाहिँ मतलब बाले उपस्थित भइदिए भए ती सिपाहीहरू पनि मतलब सिभिल ड्रेसमा आउँथे,
सुरक्षाका लागि
सुरक्षा नाम नाम
भनेको त्यो सिभिल ड्रेस चाहिँ त्यति भएपछि त अब वर्दी नलाएपछि त चिनिने भएन।
सबै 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 नागरिक भए। अनि उसले जिन्दाबाद भन्दा नि हुन्छ, मुर्दाबाद भन्दा नि हुन्छ।
बालेनले यस्तो राजनीति गरिरहेछन् है, बालेनले।
को अनि गर्छ नि त, के त नोट छ, पैसा छ तपाईँको चाहिँ नि, के अरे उसले के अरे विद्या सुन्दरले चाहिँ राखिदिए पैसा छ, फटाफट निकालेका छन्।
84को तयारी हो उनको।
भोलि बेरुजु कति आउँछ हेरौँ न, त्यसबाट थाहा हुन्छ नि।
तपाईँले यो भविष्यवाणी त पहिल्यैदेखि गरिरहनु भएको छ,
हो हो।
84को तयारी हो पनि भन्नुभएको छ।
अब अहिले चाहिँ के 84 तयारी, त्यो 84 तयारीको ऊ प्रधानमन्त्री होइन होइन।
84सम्म व्यवस्था जान नदिने अभियानमा तपाईँहरू हुनुहुन्छ।
अब यो व्यवस्थाले उसलाई प्रधानमन्त्री बनाउनै सक्दैन एउटा कुरो, अहिलेको वर्तमानको व्यवस्थाले, किन उसले पार्टी खोल्नुपर्छ। पार्टी खोलेर चाहिँ मतलब के हो भने रविको चाहिँ आउनु पनि गाह्रो छ, किन रविसँग त अनेक किस्मत थियो, अझ तरिका थियो, बोल्न जान्दथ्यो, तल माथि भित्र बाहिर होइन, मोहनीलाई
रविलाई भर्थेक गर्ने मान्छेहरू पनि अलि धेरै थिए भन्ने सुनिन्छ, अहिले कतिपयले हात झिके गरे भन्ने पनि सुनिन्छ।
थिए थिए त्यो कुरो उसले सक्दैन होइन। अब भोलि चाहिँ नि पार्टी चलाउनु अहिले रविलाई हब्बे हब्बे परिरहेछ, हम्बे हब्बे भन्छ, हम्बे हब्बे परिरहेछ। अब के अरे महामन्त्री र चाहिँ नि सहमहामन्त्री नियुक्ति गर्ने कि निर्वाचन गर्ने विवाद चलिरहेको छ त्यहाँ, हो कि होइन? अब अहिलेसम्म रविको बोली चलिरहेको छ त्यहाँ होइन, त्यो बोली सबैले पाच्य हुँदैन क्या, पाच्य हुँदैन सबैलाई, उनको श्रीमतीलाई त हुँदैन, धेरै कराउन थाल्यो भने अनि सबै यो के अरे स्वर्णिम जस्तो मान्छेलाई हुनुपर्ने किन थियो? अब स्वर्णिमको इज्जत कति तल गइरहेछ। हिजो चाहिँ स्वर्णिम
स्वर्णिम त लाचार छन्, काङ्ग्रेस छोडेर योजना आयोगको उपाध्यक्ष भइसकेको मान्छे लाचार भएर काङ्ग्रेस छोडेर रासोपामा छन्, उनी लाचार छन्, काङ्ग्रेस फर्किन मिलेन।
वहीँ कोही पनि फर्केर मिलेन, उनको त अब विदेश जाने बाहेक केही उपाय छैन। एमसिसी ल्याए परिचय गराइहाले है, टाटु गएर चाहिँ मतलब संसदमा नि बसिहाले होइन। अब मतलब के भने उनको नेतृत्वमा रासोपा आउँदैन, मतलब रवि बाँचिन्जेल, अन्त सिद्धियो।
रवि रहन्जेल स्वर्णिमको हातमा रासोपा आउन्न, रविसित सँगै रासोपा पनि सती जाने हो।
र स्वर्णिम वाग्ले रासोपा चलाउनै पनि सक्दैन, किनभने रविसँग त एउटा यस्तो करिश्मा, यस्तो एक्टिङ गर्ने, यस्तो कलाकारिता छ, त्यो
कलाकारिता हिजो शिवहरि पौडेलहरूसँग नाटक गरेको अभिनय उनीसँग अझै पनि जीवितै छ, निर्देशक हो नि त।
पक्का छ। हो त, निर्देशक जे पनि हो नि, जे पनि हो, के होइन, वक्ता हो। मैले धेरै बोलेर चाहिँ मतलब वर्ल्ड रेकर्डमा राम नाम राखेँ भन्छन्, पाटपाट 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 बोलेको भरमा हुँदो रहेछ त।
बोलेको भरमा जनताले भोट हालिदिए,
जे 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 पनि बोल्दा हुने रहेछ, राम्रो बोल्दा नि नराम्रो बोल्दा नि हुने, तर मुख थाक्नु भएन। ऊ मुख थाक्ने मान्छे होइन।
बिसाउनु चाहिँ भएन।
त्यो कुरा त्यो
जुन दिन रवि बिसाए त्यो दिन समर्थकहरू बिसाए।
त्यो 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 दिन रवि हराए,
त्यो दिनदेखि न रवि भेटिन्छन् न रासोपा कि रासोपा रहिरहन्छ।
रवि हराए। अब उनलाई त है, अब त्यो रविको बारेमा यति गहिरिएर चाहिँ कुरा गर्नु बेकार थियो म जस्तो मान्छेले, तर के गर्ने, जनतालाई बुझाउन मैले प्रष्ट कुरो बोल्दै पर्छ कि, बडो गाह्रो छ मलाई।
समाज मिसलिड भयो भने त तपाईँ हामी दोषी हो नि त भरत सर, म त्यही भएर सोधिरहेको छु नि त।
हो त, त्यही कारणले गाह्रो छ मलाई, एकदम गाह्रो छ।
मलाई पनि कसैको व्यक्तिको बारेमा चर्चा गर्ने रहर त होइन,
हेर्नुहोस् अब मलाई पनि अहिले मतलब भनौँ न जति यो बोलिरहेको छु, अब तपाईँले सोध्नुहुन्छ मैले फ्याक्ट कुरो बताउनै पऱ्यो, कानुन कुरो बताउनै पऱ्यो, आफ्नो मनमा लागेको ब्रह्मले देखाएको कुरो बोल्नै पऱ्यो होइन।
मैले पनि त सत्य थाहा भएको मान्छेलाई त सोध्नु पऱ्यो नि त, के हो सत्य समाजलाई बताइदिनुहोस् भनेर।
त्यसैले यो चाहिँ तपाईँको र मेरो कन्भर्सेसन, तपाईँको र मेरो वाद विवाद अथवा तपाईँको र मेरो मतलब के भन्छ प्रश्न र उत्तरको चाहिँ क्रममा आएका कुराहरूले अब कसलाई असर पार्छ कसलाई असर पार्दैन त्यो चाहिँ बुझ्ने मान्छेले बुझ्नु पऱ्यो।
ठिकै छ, यो सहकारी प्रकरण भयो। केपी ओलीले उपसभामुखको विषयमा कुनै पनि बहस भएको छैन, कुनै पनि छलफल भएको छैन। तपाईँहरू के को हल्ला खल्ला हो, कसरी सुरु भयो संसदमा बहस, विषय, कुराकानी, छलफल भनेर अमेरिका जाने भन्ने आफ्नो योजना भ्रमणको बारेमा बताउनुभन्दा अगाडि ओलीले त्यो भने।
होइन होइन होइन, ओली त तपाईँको त्यो रवि र ओलीमा के फरक छ र?
संसदमा बेकारमा हल्ला गरेछन् होइन उपसभामुखको बारेमा।
यता फर्किँदा नि ठिक, उता फर्किँदा नि ठिक। अब हल्ला गरेकै उनले होइन, मतलब के भने नराख्ने भनेर नराख्नु वास्तवमा राख्नु पनि हुँदैन। उनले त त्यो त बाकाइदा सिग्नेचर गरेको छ नि तस्करीको, मानव तस्करीको, त्यो पनि सफल भएन त्यो पनि, तर अपराध त सुरु भयो नि,
शरणार्थी प्रकरण र त्यो अमेरिकाको भिजा,
एउटै हो, एउटा हो। र फेरि दोस्रो कुरा के छ भने त्यो इन्दिराको चाहिँ मतलब के भने ब्याकग्राउन्ड पनि हेर्नु पऱ्यो नि, तिनी आफै चाहिँ मतलब के भने एनजिओ आइएनजिओ चलाएर विदेशबाट पैसा ल्याएर यहाँ खेती गरेको मान्छे नै हो नि।
ए जङ्गम सर त्यस्तो भन्नु हुँदैन, इन्दिरा राणा फेरि रोएर अर्को उद्यम हुन्छ होइन।
अब रुन न त के गर्नु त अब,
म जस्तो समाजसेवी मैले खाइ नखाइ बालबालिकालाई हुर्काएर पालेर केयर गरेर जतन गरेर मैले पाएका पुरस्कारहरू पनि त्यो बालबालिकाको हितका लागि मैले खनाएकी छु, खर्च गरेकी छु भनेकी छन्।
हो। अनि कति पैसा आएको त्यो ठिक छ त, अब त्यो देखाइदिनु पऱ्यो नि त।
नेपाली जनताले त उनलाई समाजसेवीको रूपमा चिन्छन्, त्यसमाथि उपसभामुख
होइन, ठिक छ त, मैले के भने त, उनले देखाइदिनु पऱ्यो नि, पारदर्शिता हुनु पऱ्यो। मैले युरोपियन युनियनका फलानु फलानु संस्थाबाट यति रुपियाँ ल्याएको छु, फलानु फलानु संस्थालाई मैले बच्चा पठाएको छु, छ त, अनि फलानु सरकारबाट मैले लिएको छु, नेपाल सरकारबाट लिएको छु या छैन त्यो पनि भनिदिनु पऱ्यो। र उसको कमिटी वान म्यान छन् कि अरू कमिटीका मेम्बर पनि छन् त्यो पनि बताइदिनु पऱ्यो। पारदर्शी हुनु पऱ्यो नि त। बच्चाको कुरा हो, बच्चाको कुरो हो, बच्चा पनि त तस्करी भइरहेछ नि।
गरिछु मात्रै भनेर भएन,
यो बच्चा चाहिँ कसैले पाल्न लग्यो, कानुनद्वारै लग्यो, ल कसैले छोरा बनाएर लग्यो, कानुनद्वारा लग्यो, तर त्यसलाई तस्करी चाहिँ भन्न मिल्दैन, किनभने तपाईँको कानुनद्वारा लगेको छ। तर त्यो पनि एउटा किसिमको चाहिँ तस्करी नै हो नि।
कानुनद्वारा लग्यो, तर उसको लालन पालन जुन व्यक्तिले लग्यो त्यो व्यक्तिले कस्तो तरिकाले गरिरहेछ र उसलाई कुन तरिकाले प्रयोग गरेछ कि आफ्नो सन्तान बनाएर हुर्काइरहेछ।
त्यो कुरो हेर्ने खै माध्यम त्यो होइन, त्यो हेर्ने ब्युरो खै
महत्त्वपूर्ण कुरा त त्यो होला नि जङ्गम सर।
हो त, हेर्नु परेन त्यसको खै मेकानिजम खै।
मैले यदि कुनै बच्चालाई सडकबाट लिएर आएँ, जस्तो यहाँनिर त्यो हाम्रो प्रकाशको कथा जो सम्झिने हो भने पनि एउटा व्यक्तिले उसलाई लिएर गयो, लालन पालन गर्यो, हुर्कायो, केस त सेम सेम हो।
अब त्यो के या
यदि उसले गलत व्यवहार गरेको थियो भने त त्यो मान्छे पनि दण्डित हुनुपर्थ्यो नि त, तर उसले आफ्नो परिवारको सदस्य बनाएर हुर्कायो, प्रसङ्ग त त्यही हो। तर त्यो
अब यो कुरा हेर्ने मेकानिजम खै, या त उनले के गर्नु पऱ्यो भने यो ठाउँमा मैले यति यति पठाएको छु भने पारदर्शिता हुनु पऱ्यो, र त्यहाँको मतलब के भने राजदूतले मोनिटर गरेको हुनु पऱ्यो, गर्नु पऱ्यो परेन, कति वर्षको भयो, के भयो, के नाम राखेको छ, के धर्म मतलब के भने गरायो, त्यसको रेकर्ड त हामीकहाँ हुनु पऱ्यो। हाम्रो नेपाली हो नि,
आखिर सन्तान त नेपालकै हो,
नेपालकै हो, त्यो हो कि यस्तो कुरो धेरै कुरो महत्त्वपूर्ण कुरा छ।
तर राज्यले व्यवस्था गर्छ।
गर्दैन गर्दैन गर्दैन। ल
अन्तिममा भरत सर एउटा कुरा सोध्नै पर्छ, ओलीको अमेरिका भ्रमणलाई कसरी हेर्नु भएको छ ठ्याक्क भन्नुहोस्, अनि त्यसपछि सकौँ।
ओलीको अमेरिका भ्रमण अब राज्यको चाहिँ 2-4 करोड रुपियाँ सम्पत्ति यिनले खुब कोसिस गरेका थिए तपाईँको मोदीसँग कुरा गर्नको लागि टाइम, अहिलेसम्म मोदीसँग कुरा गर्ने टाइम पाएका छैनन्। मेरो विचारले हात मिलाएर एउटा फोटो चाहिँ पठाउनु, त्यति हो त्यसको उपलब्धि।
बाइडेनसँगको एउटा फोटो चाहिँ आउँछ,
बाइडेनसँगको आउँछ, मतलब के मोदीसँगको पनि आउँछ
अमेरिकातिरै मोदीसँग भेटेको फोटो पनि आउँछ।
आउँछ आउँछ। त्यही त्यो युएनको चाहिँ उसमा चाहिँ परिसरमा।
यो सत्ताको कसरत मात्रै हो भन्नुभयो अन्तिममा। यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।